ह्याकिङ, यो शब्द सुन्ने बित्तिकै के याद आउँछ? सायद किबोर्डमा औँला दौडाइरहेको, अँध्यारो कोठामा बसेको मान्छे अनि स्क्रिनमा सरर हरियो कोड झरिरहेको, होइन त? तर त्यो त फिल्ममा मात्रै हो। ल, आज हामी त्यो फिल्मी पर्दा पछाडि गएर नेपालमा ह्याकिङको असली दुनियाँ कस्तो छ, यसका जोखिमहरू के के हुन् अनि यथार्थ के हो, सबै कुरा खोज्नेछौँ।
यो प्रश्न कुनै सामान्य प्रश्न होइन। यो त एकजना चर्चित इथिकल ह्याकर पवन रेग्मीका बुवाले सोध्नुभएको प्रश्न हो। सोचौँ त, आफ्नो छोराले 12 कक्षाको विज्ञानमा ए ल्याउँदा बुवाले नै पत्यार लागेन। यही अचम्मको अनपेक्षित सुरुवातबाट पवनको त्यो यात्रा सुरु भयो, जसले उनलाई प्रविधिको यो गहिरो दुनियाँमा ल्याइ पुर्यायो।
ल, त्यसो भए सुरु गरौँ पवनको यही यात्राबाट। ह्याकर बन्ने बाटो सधैँ सोचे जस्तो सिधा र परम्परागत हुँदैन। कहिलेकाहीँ त एउटा सानो जिज्ञासा, एउटा सानो घटना।